नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेशमा 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान। कानुनी परामर्शपछि प्रदेश प्रमुखबाट सरकार गठनका लागि प्रक्रिया सुरु। तनहु क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले प्रतिनिधि सभा सदस्य निर्वाचित। मतदाताको गुण विकास गरेर तिर्ने वाग्लेको भनाई। गोरखाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको 8 वर्ष पूरा। भूकम्प सुरक्षित संरचना बनाउने विधि भने बिर्सदै। पछिल्लो 14 दिनमा देशका 2000 बढी स्थानमा डढेलो। विगत वर्षभन्दा डढेलो बढेको अध्येताको भनाई। र गण्डकी प्रदेश स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड पोखरा रङ्गशालामा जारी। मुस्ताङ बाहेक 10 जिल्लाका 720 खेलाडीको सहभागिता। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ बहुमतको सरकार गठनका लागि आह्वान प्रसङ्गबाट। गण्डकी प्रदेशमा 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान भएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले 2 वा 2 भन्दा बढी दल मिलेर सरकार गठन गर्ने 3 दिनभित्र दावी गर्न आह्वान गर्नुभएको छ। संविधानको धारा 168 को उपधारा 2 बमोजिम 3 दिनभित्र सरकार गठनका लागि दावी पेश गर्न प्रदेश प्रमुखले आह्वान गर्नुभएको छ। प्रदेश प्रमुखको सचिवालयका प्रेस संयोजक माधव रेग्मीले जानकारी दिनुभएको छ। प्रदेश प्रमुखले कानुनी परामर्शपछि यो आह्वान गर्नुभएको हो। पुस 25 गते माओवादी र राप्रपाको समर्थनमा एमालेबाट मुख्यमन्त्री नियुक्त हुनुभएका खगराज अधिकारी केन्द्रमा सत्ता समीकरण फेरिएसँगै चैत 10 गते माओवादीले समर्थन फिर्ता लिएपछि अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। एक महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार 29औं दिनमा मुख्यमन्त्री अधिकारीले संसदमा विश्वासको मतको प्रस्ताव गर्नुभएको थियो। तर एमालेका 22 र राप्रपाका 2 सदस्यले मात्र पक्षमा मत प्राप्त भई कंग्रेसका 27, माओवादीका 7 र स्वतन्त्र सांसद जितेर एकीकृत समाजवादी प्रवेश गर्नुभएका राजीव गुरुङसहित 35 जनाले विपक्षमा मत दिँदा 9 गते शनिबार अधिकारी सरकार ढलेको थियो। उपधारा 2 बमोजिम 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकार ढलेपछि अब उपधारा 3 बमोजिम ठूलो दलका हैसियतले संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेलाई मुख्यमन्त्री नियुक्त गर्नुपर्ने कंग्रेसको अडान थियो। माओवादी संसदीय दलका नेता चुमानले भने 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बन्न सक्ने सम्भावना कायमै रहेकाले उपधारा 2 बमोजिम नै सरकार गठन हुने र आफू नै पहिलो चरणमा मुख्यमन्त्री हुने दावी गर्नुभएको थियो। चुमानले उपधारा 3 बमोजिम सरकार गठन भए विश्वासको मत नदिने सम्मको चेतावनी दिनुभएको थियो। तनहु क्षेत्र नम्बर 1 का नवनिर्वाचित प्रतिनिधि सभा सदस्य स्वर्णिम वाग्लेले मतदाताको गुण विकास गरेर तिर्ने बताउनु भएको छ। निर्वाचित भएको प्रमाणपत्र ग्रहण गर्दै वाग्लेले तनहु र देशको विकास गरेर मतदाताको गुण तिर्ने बताउनु भएको हो। आफूले तनहुको मात्र नभई देश विकासका मुद्दा उठाउने बताउँदै उहाँले स्थानीय मात्र नभई देशको मुद्दा समेत उठाउनेछु र जनताले दिएको मतको गुण यहाँको विकास गरेर तिर्नेछु उहाँले भन्नुभयो। सांसद वाग्लेले आफूले तनहुले गर्व गर्न लायक काम गर्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहु क्षेत्र नम्बर 1 को सोमबार सम्पन्न मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले विजयी हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका उम्मेद्वार गोविन्द भट्टराई भन्दा 14,700 भन्दा बढी मत ल्याएर उहाँ विजयी हुनुभएको हो। वाग्लेले 34,918 पाउँदा भट्टराईले 20,122 मत पाउनु भएको थियो। वाग्लेले भट्टराईले भन्दा 14,796 मत बढी ल्याउनु भएको छ। निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल 8,488 मत पाउँदै तेस्रो हुनुभएको छ। राप्रपाकी शोभा गुरुङले 218 र मंगोल नेसनल अर्गनाइजेसनका प्रेमबहादुर थापाले 166 मत पाउनु भएको छ। वैशाख 10 गते भएको उपनिर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 मा 65,316 मत खसेकोमा 64,135 मत सदर भएको थियो। यहाँ मतदाताको संख्या 1,23,305 रहेको थियो। गोरखाको बारपाक केन्द्रबिन्दु भएर गएको भूकम्पको आज 8 वर्ष पूरा भएको छ। विक्रम सम्वत 2072 वैशाख 12 गतेका दिन बिहान 11:56 गएको 7.8 रेक्टर स्केलको भूकम्पले देशभर 8,979 जनाको मृत्यु भएको थियो भने 22,309 जना घाइते भएका थिए। भूकम्पमा परी गोर्खा जिल्लाका मात्र 471 जनाको निधन भएको थियो। भूकम्पमा परी निधन भएकाको स्मृतिका लागि सरकारले भूकम्पको केन्द्रबिन्दु बारपाकमा भूकम्प स्मृति उद्यान निर्माण गर्यो। तर उद्यान निर्माण सुरु गरेको झण्डै 5.5 वर्ष भइसक्दा पनि अझै सम्पन्न हुन सकेको छैन। विक्रम सम्वत 2074 मङ्सिर 14 गते ठेक्का सम्झौता गरी सुरु गरेको उद्यान निर्माणको काम अहिलेसम्म 94% भौतिक संरचना निर्माण सम्पन्न भएको संघीय आयोजना कार्यान्वयन एकाइ पोखराका इन्जिनियर पुरुषोत्तम पङ्गेनीले जानकारी दिनुभएको छ। सम्झौताका क्रममा ठेकेदार कम्पनीले 30 महिनामा निर्माण सक्ने लक्ष्य राखेको भए पनि अझै 6% काम बाँकी रहेको छ। सरकारी स्वामित्वको झण्डै 216 रोपनी क्षेत्रफलमा स्तम्भ, बगैँचा लगायतका अन्य आवश्यक संरचना निर्माण गरिएको पङ्गेनीले बताउनु भएको छ। उद्यानमा रहने स्मृति स्तम्भ भने भूकम्पमा परी मृत्यु भएका 14वटै जिल्लाका मृतकको छुट्टा छुट्टै स्तम्भ रहने इन्जिनियर पङ्गेनीको भनाइ छ। अब ताम्रपत्रमा भूकम्पमा ज्यान गुमाएकाहरूको नाम लेख्न बाँकी रहेको छ, इन्जिनियर पङ्गेनीले बताउनु भएको छ। उद्यान निर्माण सम्पन्न भएपछि बारपाकलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सकिने बारपाक सुलीकोट गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भट्टले बताउनु भएको छ। गोरखाको बारपाक सुलीकोट गाउँपालिकाले मंगलबार पालिकाभित्र बिदा दिएको छ। गाउँपालिकाले गोर्खा भूकम्पबाट ज्यान गुमाउनेहरूको सम्झनामा भूकम्प स्मृति दिवसको अवसर पारेर पालिकाभित्र सार्वजनिक बिदा दिने निर्णय गरेको गाउँपालिकाका अध्यक्ष भट्टले जानकारी दिनुभएको छ। विक्रम सम्वत 2072 साल वैशाख 12 गते भूकम्प गएको 8 वर्ष पुगेको छ। हजारौंको ज्यान लिने महाभूकम्प अनि त्यसपछिका अनगिन्ती पराकम्पमा प्रकृतिसँग मानव संरचनाहरूले घुँडा टेकेका थिए। तर हालका अनियन्त्रित अग्ला संरचनाहरू देख्दा भने हामीले कति सजिलै अनि छिट्टै महाभूकम्पलाई भुल्यौं भन्ने पनि भान हुन्छ। नेपाल भूकम्पीय जोखिमका हिसाबले पनि उच्च जोखिममा रहेको देश भए तापनि जोखिम न्यूनीकरणका लागि भने खासै पूर्व सावधानीका विधि गरिएको पाइँदैन। भूकम्प जान कुनै जनाउ दिएर आउँदैन। तसर्थ अबका दिनमा भूकम्पीय विनाश र जनधनको क्षति कम गर्न संरचना निर्माणमा कडाई गर्नु जरुरी छ। भूकम्पको सम्भावना र हुन सक्ने क्षतिलाई आत्मसात गर्दै अघि बढ्नु आवश्यक छ। यसको जोखिम न्यूनीकरण गर्न कस्ता मापदण्डहरू पालना गर्नुपर्छ भनेर हामीले सम्बन्धितलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
यसमा चाहिँ के छ भन्दाखेरि जब जुन यहाँले भन्नुभयो जुन 72 सालमा के वैशाख 12 गते आजकै दिनमा भूकम्प गयो, त्यसपछि नेपाल सरकारले बस्ती विकास निर्देशिका 2072 भनेर त्यसको 6 महिनापछि तयारी गरेर एकदम मापदण्डहरू जारी गरेको छ। त्यसमा चाहिँ पछि संशोधन भएको पनि छ। त्यसै संशोधन अनुसार जुन यहाँले चाहिँ अग्ला अग्ला घरहरू भन्नुभयो त्यसमा चाहिँ उचाइबाट हामीले चाहिँ जग्गाको क्षेत्रफल त्यसलाई हामीले चाहिँ ग्राउन्ड कभरेज भनेर भन्छौँ होइन, ग्राउन्ड कभरेजको चाहिँ भयो अनि चाहिँ ग्राउन्ड फ्लोर रेसियो GCR भनेर भनिन्छ, त्यसको आधारमा र अनि त्यसपछि बाटो कति चाक्लो छ त्यसको आधारमा हामीले कति अग्ला भवन दिन सकिन्छ भनेर बस्ती विकास निर्देशिकाले एउटा चाहिँ मापदण्ड जारी गरेको छ। त्यसैलाई नै हामी टेकेर एउटा यहाँ चाहिँ पोखरा महानगरपालिकाको प्राविधिक समिति रहेको छ जुन चाहिँ हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको संयोजकतामा हुन्छ। त्यसै अनुसार चाहिँ त्यही मापदण्डलाई आधार मानेर हामीले नक्सा पास गर्ने गरेका छौँ।
नियम नै चेन्ज गरेको छ। अब पहिला डबल टाइपिङ थिएन, अहिले डबल टाइपिङ अनिवार्य गर्नुपर्छ होइन। जस्तै अब रडको पनि अब पहिला अब क्र्याङ गरेर गरिन्थ्यो, अहिले चाहिँ कटपिसहरू डबल जालीहरू यस्तो गरेर घर गर्नुपर्छ, त्यसरी बलियो हुन्छ होइन। अब इन्जिनियरले दिएको निर्देशन अनुसारले घर गर्नुपर्छ होइन। र ठेकदारले मात्रै आफैले मैले जस्तो होइन इन्जिनियरले दिएको बमोजिम घर चाहिँ त्यसरी नै पालना गर्नुपर्छ।
अब यो मापदण्ड त छ होइन। अब यो हिजोदेखि अब हाम्रो लेक साइडमा त एक तलाभन्दा माथि होइन नक्सा पनि स्वीकृति नदिएको अवस्था हो र अहिले आएर केही चाहिँ 5 तला 55 फिट भनेर एउटा महानगरले पनि एउटा पास गरिसकेको अवस्था हो। र तर अहिले चाहिँ यहाँ ठुल्ठुला चाहिँ तपाईँको हाई रिच भनौँ न बिल्डिङ जो एउटा अपार्टमेन्ट स्टाइलको पनि अहिले चाहिँ केही चाहिँ दुईवटा खाले चाहिँ अपार्टमेन्ट, यो चाहिँ हाम्रो वडाको पनि हातमा चाहिँ नहुने होइन, यो सिधै महानगरबाट स्वीकृति लिनुपर्ने हो। र केही चाहिँ अहिले हाम्रो 9 नम्बर वडामा पनि केही चाहिँ हाई रिच बिल्डिङहरू बनेको अवस्था छ। तर अहिले यो हाम्रो 72को भूकम्प आइसकेपछि जो धेरै कुरा महानगरले धेरै कुराहरू चेन्जेस गरेको छ।
तर अब त्यो भूकम्प जाँदाखेरि जुन किसिमको घटना नेपालभरि भयो त्यो सबैले विभिन्न समाचार माध्यमबाट अथवा चाहिँ के अरे सुनेको जानेको देखेको कुराहरू थिए, अब हामीले पनि देखेकै हो। त्यसकारण त्यो कुरालाई कसैले पनि अहिले ध्यान नदिए जस्तो देखिन्छ। सबै मान्छेहरू चाहिँ नाफा कसरी हुन्छ भन्ने पक्षमा मात्रै हिँडेको देखिन्छ भने अर्को पक्ष के छ भने सबभन्दा मैले देखेको त यो जुन निकायले यो जिम्मेवारी लिएको छ त्यो निकाय चाहिँ एकदम आरामसँग सुतेको छ। उसँग कानुन छ, प्रयोग गर्ने कुराहरू छन्, आधारहरू छन्, तर उसले कुनै पनि कार्यमा चाहिँ सक्रिय रूपमा काम गरेको देखिँदैन। उल्टो चाहिँ उनीहरू अब स्याडोमा बसेर उसले बनाए बनाओस् जसै गरोस् भनेर वास्ता नगरेको अवस्था भएको हुनाले अनि यो विकृति धेरै बढेको र चाहिँ अलिकति चाहिँ यो कानुनको मर्यादा नगर्ने नागरिकहरूलाई चाहिँ त्यो स्वार्थपूर्ति गर्ने मौका मिले हो जस्तो लाग्छ मलाई।
गर्मीयाम सुरु भएसँगै देशभर डढेलो लाग्ने क्रम बढ्दै गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार पछिल्लो 14 दिनमा मात्रै 2000 बढी स्थानमा डढेलो लागेको छ। प्राधिकरणका उपसचिव एवं डढेलोविद सुन्दर शर्माका अनुसार अन्य वर्षको तुलनामा यसपटक धेरै स्थानमा डढेलो लागेको छ। 27 वर्ष नेपालका जंगलमा लागेको डढेलोको अध्ययन गर्नुभएका शर्माले अन्य वर्षको तुलनामा यस वर्ष डढेलोको संख्या बढी देखिएको बताउनुभयो। एकै दिन 1000 स्थानमा डढेलो लागेको तथ्याङ्क रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, यसपालि गत वर्षको तुलनामा बढी डढेलो लागेको छ। केही दिन अघि देशभर 24 घण्टामै 1000 बढी स्थानमा डढेलो लागेको रेकर्ड पनि छ। यो ज्यादै चिन्ताको विषय हो। सन् 2023मा हालसम्म 2036 स्थानमा डढेलो लागिसकेको छ। गत वर्ष देशभर 1528 स्थानका जंगलमा डढेलो लागेको थियो। सन् 2021मा यो संख्या 1221 थियो। सन् 2019मा यो संख्या 2990 थियो। यस वर्ष डढेलो लाग्ने पिक समय आउन बाँकी नै रहेकाले डढेलोको संख्या अझ बढ्ने सम्भावना रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यस वर्ष 14 दिनमा नै 2000 बढी स्थानमा डढेलो लागिसकेको छ। अझै डढेलो लाग्ने पिक समय वैशाख र जेठ बाँकी नै रहेकाले डढेलोको संख्या अझ बढ्ने देखिएको छ। डढेलो सम्बन्धी 27 वर्ष लामो आफ्नो अध्ययनमा यस्तो अवस्था अन्य कुनै वर्षमा नआएको उहाँ बताउनुहुन्छ। केही दिन अघि मात्र वायु प्रदूषण मापन केन्द्र स्विजरल्यान्डको आइक्यू एयरको तथ्याङ्कले काठमाडौँ सहर विश्वमै बढी प्रदूषित सहरको सूचीमा राखेको थियो। वायु प्रदूषणको प्रमुख कारण पनि देशभर लागेको डढेलोलाई लिएको थियो। देशभरका जंगलमा लागेको डढेलोको अवस्था हेर्दा सबैभन्दा बढी तराई क्षेत्रमा लागेको छ भने पहाडमा तराईको तुलनामा कम देखिएको छ। हिमाली क्षेत्रमा न्यून संख्यामा रहेको छ। डढेलो नियन्त्रणमा नेपालमा पर्याप्त अग्नि नियन्त्रक यन्त्र नभएका कारण पनि डढेलोलाई समयमै नियन्त्रण गर्न नसकिएको शर्माको भनाइ छ। बागलुङको रिठे खोलामाथि झोलुङ्गे पुल निर्माण गरिएको छ। नेपाल सरकार र बागलुङ नगरपालिकाको 53 लाख रुपैयाँ लगानीमा पुल निर्माण गरिएको हो। पुल निर्माण भएसँगै बर्खाको समयमा हुने जोखिमपूर्ण यात्राको समस्या हटेको छ। खोल्सा खोला हुँदै लामो बाटो पार गरेर हिँड्नुपर्ने बाध्यता पनि हटेको छ। तित्याङ र भकुण्डेवासीलाई मेलापात गर्न वरिपरिका गाउँमा हुने मेला महोत्सव पर्वका बेला आउजाउ गर्न सहज हुने पुल उपभोक्ता समितिका अध्यक्ष श्री प्रसाद शर्माले बताउनु भएको छ। देशमा देखिएको आर्थिक समस्याका कारण आगामी आर्थिक वर्षमा नयाँ ठूला योजनाको काम अघि बढ्ने सम्भावना नरहेको भन्दै शर्माले विकासका लागि उपभोक्ता जागरुक हुनुपर्नेमा जोड दिनुभयो। पूर्वी नवलपरासीमा लामो समयदेखि परेको खडेरीले वनभित्रका तालहरू सुक्खा भएपछि वन्यजन्तुका लागि सामुदायिक वनले जेनेरेटरको सहायताले तालमा पानी भर्न सुरु गरेको छ। नमुना मध्यवर्ती सामुदायिक वन क्षेत्रभित्र रहेको भूताहा ताल खडेरीका कारणले सुक्खा भएपछि वन्यजन्तुका लागि पिउने पानी र आहालको व्यवस्था गर्न सामुदायिक वनले आफ्नै खर्चमा तालमा जेनेरेटरको सहायताले पानी भर्न सुरु गरेको हो। पानी नहुँदा गैडा लगायतका जनावर देखिन छाडेपछि पर्यटकहरू त्यसै फर्कन परेकाले तालमा विगत 5 दिनदेखि वन्यजन्तुका लागि पानी भर्न सुरु गरेको अध्यक्ष खिलबहादुर गुरुङले जानकारी दिनुभएको छ। पछिल्लो समय गत असोज यता पूर्वी नवलपरासीमा पानी परेको छैन। लामो समयसम्म पानी नपर्दा सामुदायिक वन क्षेत्रभित्र भएका ताल तलैया तथा कृत्रिम पोखरीहरू सुक्दै गएपछि वन्यजन्तु समस्यामा परेका छन्। जंगलभित्र पानी पिउन नपाएपछि वन्यजन्तु बस्तीमा पस्ने गर्दा स्थानीयवासी त्रसित भएका छन्। पृथ्वीराज मार्गमा अन्तर्गत तनहुको गुडादीमा 2 यात्रु बस दुर्घटना हुँदा 13 यात्रु घाइते भएका छन्। दमौलीबाट पोखरा आउँदै गरेको ग 1 ख 3823 नम्बरको बस र विपरीत दिशाबाट जाँदै गरेको ना 5 ख 2113 नम्बरको बस एक आपसमा ठोकिँदा दुवैतर्फका गरी 13 जना यात्रु घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुका अनुसार पोखरा महानगरपालिका 3 बस्ने 43 वर्षीय श्याममाया मग्रान्ती, अभिषेक सुनार र पूजा सुनार घाइते भएका छन्। उनीहरूको दमौली स्थित रत्नहरी अस्पतालमा उपचार भइरहेको छ। त्यस्तै कास्कीको पोखरा महानगरपालिका 3 बस्ने अग्नि सुनार घाइते भएको र उनको पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। यसैगरी तनहुको शुक्ला गण्डकी नगरपालिका 4 बस्ने बलबहादुर गर्बुजा, हिरा विक, त्रिलाल विक, रूपा रम्तेल, यमबहादुर रम्तेल, शारदा कुमाल घाइते भएको प्रहरीले जनाएको छ। नदी दोहनबाट कालीगण्डकी र शालिग्राम बचाउन बागलुङमा महोत्सव गरिएको छ। सोमबारदेखि बागलुङमा महोत्सव सुरु भएको हो। विश्वमै शालिग्राम पाइने एक मात्र नदी भएकाले कालीगण्डकी बचाउनु पर्ने सरोकारवालाको माग छ। कालीगण्डकीको रोदनलाई लोकगीत, भजन र काव्य मार्फत उजागर गर्ने र संरक्षणका लागि आवाज उठाउन महोत्सव गरिएको हो। नदीको पूजा गरेर कलश यात्रा सहित महोत्सव सुरु भएको हो। 5 दिनसम्म चल्ने महोत्सवमा धार्मिक कार्यक्रम सहित कालीगण्डकीले दोहन विरुद्ध गरेको चित्कार रोदनलाई प्रस्ट्याउने प्रयास हुने अभियानका अध्यक्ष ऋषि प्रपन्नाचार्यले बताउनु भएको छ।
लमजुङको मर्स्याङदी गाउँपालिकाले समुदाय र विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रम सुरु गरेको छ। गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङका अनुसार वैशाख 4 गते बसेको कार्यपालिका बैठकले हरेक स्वास्थ्य चौकीले महिनामा एक दिन आफ्नो वडाको हरेक विद्यालयमा र कम्तीमा 2वटा समुदायमा स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको छ। कार्यक्रमले स्वास्थ्य सम्बन्धी सचेतना बढाउन सकिने साथै विद्यार्थी र अभिभावकको स्वास्थ्यमा सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको उहाँले बताउनु भएको छ। गोर्खामा अदालत परिसरभित्रै हो हल्ला गरी अशान्ति मचाउने 3 जनालाई जिल्ला प्रहरी कार्यालयले पक्राउ गरेको छ। जिल्ला अदालतको मेलमिलाप केन्द्रमा सम्बन्ध विच्छेदको मुद्दालाई लिएर भइरहेको छलफलमा अशान्ति मचाउने तथा हुलहुज्जत गरेको आरोपमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोर्खा नगरपालिका 3 निवासी 48 वर्षीय भीमबहादुर अमगाई, सिरान्चोक गाउँपालिका 4 निवासी 33 वर्षका राजु नेपाली र 30 वर्षका राजिन नेपाली रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले गौवध कसुरका फरार प्रतिवादीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बागलुङले गौवध कसुर मुद्दामा 5 महिना 17 दिन कैद सजाय तोकिएका फरार प्रतिवादी जैमिनी नगरपालिका 8 का 27 वर्षीय अगन बहादुर नेपालीलाई पक्राउ गरेको हो। प्रहरी चौकी छिस्तीबाट खटिएको प्रहरी टोलीले नेपालीलाई पक्राउ गरेको हो। पर्वतमा वर्षा नभएर ठिम्रिएको मकैको बोटमा शत्रुजीव अमेरिकन फौजी किराको प्रकोप आउन सक्ने जोखिम देखिएको छ। लामो समयसम्म वर्षा नभएका कारण गर्मी बढ्नु र जिल्लाका केही स्थानमा फाटफुट रूपमा यो किराको लार्भाले मकैको बोटको पात र गुभा खाएको देखिएकाले फौजी किराको प्रकोप फैलिन सक्ने जोखिम देखिएको हो। कृषि ज्ञान केन्द्र पर्वतकी प्रमुख तथा वरिष्ठ कृषि विकास अधिकृत मनिता थापाले विगतका वर्षहरूमा मनसुन बढी सक्रिय रहेका कारण यो किराको प्रभाव नदेखिएको भए पनि यो वर्ष केही ठाउँमा फाटफुट रूपमा किराको लार्भाले मकैको बोट खाइरहेको देखिनु र वर्षा नभएकै कारण गर्मी समेत बढेकाले किराको प्रकोप फैलिन सक्ने जोखिम रहेको बताउनु भएको छ। पोखरा लगायतका आसपासका ठाउँमा केही समय अगाडि नै वयस्क फौजी किरालाई नियन्त्रणमा राख्ने ट्र्यापहरू राखेको देखिएको थियो। पोखरामा देखिनु, वर्षा नहुनु र गर्मी धेरै हुनुका कारण पर्वतमा पनि यसको जोखिम आउन सक्ने आकलन गरेको उहाँ बताउनुहुन्छ। उत्तरी म्याग्दीका घोडेपानी र पुनहिल लगायत क्षेत्रमा वर्षासँगै बाक्लो हिमपात भएको छ। समुद्री सतहदेखि 2800 मिटरमा अवस्थित घोडेपानीसँगै खोपारा, पुनहिल र मोहरे डाँडा लगायतका उच्च पहाडी क्षेत्रहरूका जंगल र बस्तीमा सेत्ताम्मै हिउँले ढाकेको स्थानीय बताउँछन्। बेमौसममा भएको हिमपातका कारण घोडेपानी घुम्न आएका पर्यटक रमाएका छन्। वसन्त ऋतुमा बेमौसमी हिमपात हुँदा केही सास्ती र बढी आनन्द मिलेको स्थानीय बताउँछन्। मंगलबार नेपाली बजारमा सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 200 रुपैयाँ घटेको सुनको मूल्य मंगलबार प्रति तोला 400 रुपैयाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,09,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,09,000 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी प्रति तोला 1420 रुपैयाँमा कारोबार भइरहेको छ। गण्डकी प्रदेश स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड पोखराको रंगशालामा जारी छ। प्रतियोगिताले 100 मिटर दौड छात्रतर्फ नवलपुरका ताराप्रसाद थनेतले 11.06 सेकेन्डमा दूरी पार गर्दै स्वर्ण पदक जित्नु भएको छ। तनहुका भीमबहादुर थापाले 11.03 सेकेन्डमा दूरी पार गर्दै रजत र तनहुकै प्रेमबहादुर थापाले 12.03 सेकेन्डमा दौड पूरा गरी काँस्य पदक जित्नु भएको छ। 100 मिटर दौड छात्रातर्फ भने एन्जल अधिकारी कास्की 14.1 सेकेन्ड, लक्ष्मी परियार लमजुङ 14.03 सेकेन्ड, अप्सरा विकले नवलपुर 14.04 सेकेन्डमा दौड पूरा गर्दै क्रमशः स्वर्ण, रजत र काँस्य पदक जित्न सफल हुनुभएको छ। 400 मिटर दौड छात्रातर्फ चन्द्रकला बराल स्याङ्जा 1 मिनेट 08 सेकेन्ड, अनुष्का अधिकारी कास्की 1 मिनेट 11 सेकेन्ड र सोमाया कुमाल तनहुले 1 मिनेट 13 सेकेन्डमा दौड पूरा गरी क्रमशः स्वर्ण, रजत र काँस्य पदक प्राप्त गर्नुभएको छ। 400 मिटर दौड छात्रतर्फ प्रकाश महतो नवलपुर 54.02 सेकेन्ड, विनित भुजेल लमजुङ 55.06 सेकेन्ड, नितेश शाहीले लमजुङ 56 सेकेन्डमा सकेर स्वर्ण, रजत र काँस्य पदक प्राप्त गर्नुभएको छ। 1500 मिटर दौड छात्रातर्फ नारायणी भण्डारी कास्की 5 मिनेट 26 सेकेन्डमा दौड पूरा गरी स्वर्ण, एलिना नेपाली गोर्खा 5 मिनेट 40 सेकेन्डमा दौड पूरा गरी रजत, शर्मिला विक बागलुङ 5 मिनेट 41 सेकेन्डमा पूरा गरी काँस्य पदक पाउन सफल हुनुभएको छ। बागलुङका बादल कार्कीले 1500 मिटर दौड छात्रतर्फ 4 मिनेट 26.3 सेकेन्ड दौड पूरा गरी स्वर्ण पदक जित्नु भएको छ भने कास्की तेन्जन रोक्का 27.02 सेकेन्डमा दौड पूरा गरी रजत पदक जित्दा तनहुका दिलीप विक 4 मिनेट 28.59 सेकेन्ड दौड पूरा गरी काँस्य पदक जित्न सफल हुनुभयो। उद्घाटन कार्यक्रममा भएको मार्च पासमा गोर्खा जिल्ला प्रथम, नवलपुर दोस्रो र कास्की तेस्रो भएका छन्। प्रतियोगितामा मुस्ताङ बाहेक 10 जिल्लाका 720 खेलाडीले विभिन्न 6 खेलमा प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिता मंगलबार सकिनेछ। अब मौसम समाचार। मंगलबार देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। देशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जनसहित क्षणिक वर्षाको सम्भावना रहेको छ। मंगलबार राति देशभर आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका थोरै स्थानहरूमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको र अपराह्नतिर तराईका थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेकोले मेघगर्जन हावाहुरीबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। गण्डकी प्रदेशमा 3 दिनभित्र बहुमतको सरकार गठनका लागि आह्वान। कानुनी परामर्शपछि प्रदेश प्रमुखबाट सरकार गठनका लागि प्रक्रिया सुरु। तनहु क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले प्रतिनिधि सभा सदस्य निर्वाचित, मतदाताको गुण विकास गरेर तिर्ने वाग्लेको भनाई। गोरखाको बारपाक केन्द्रबिन्दु भएर भूकम्प गएको 8 वर्ष पूरा, भूकम्प सुरक्षित संरचना बनाउने विधि भने बिर्सँदै। पछिल्लो 14 दिनमा देशका 2000 बढी स्थानमा डढेलो, विगत वर्षभन्दा डढेलो बढेको अध्येताको भनाई। र गण्डकी प्रदेश स्तरीय राष्ट्रपति कप रनिङ सिल्ड पोखरा रङ्गशालामा जारी, मुस्ताङ बाहेक 10 जिल्लाका 720 खेलाडीको सहभागिता। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।